Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal Communist Party नेकपाको एकतापछि जिम्मेवारी बाँडफाँडबारे शीर्ष नेताहरूमा आपसी अविश्वास बढ्दै गएको छ। अन्तत यही 4 मङ्सिरको नेकपा सचिवालय बैठकले दुई अध्यक्षबीच कार्यविभाजन गर्यो। सरकारको नेतृत्व 5 वर्षसम्म केपी शर्मा ओलीले नै गर्ने र पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्षका रूपमा पार्टीको सम्पूर्ण काम हेर्ने। यो कार्यविभाजनले सत्तारूढ नेकपाको दैनन्दिन जीवनमा के परिवर्तन ल्याउनेछ भन्ने पर्खाइको विषय बनेको छ। आफ्नो ठोस भूमिका भएन भनेर गुनासो गरिरहेका प्रचण्डको चित्त बुझाउन मात्र यो कार्य विभाजन भएको हो वा उनले पार्टीको काममा साँच्चै आफ्ना स्वतन्त्र भूमिका देखाउनेछन्, यो हेर्न केही समय कुर्नुपर्छ। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्ड बीचको अविश्वास र आशंका समाधान गर्न प्रचण्डलाई कार्यकारी अध्यक्ष दिनुपर्ने परिस्थिति उत्पन्न भइसकेको थियो। सचिवालयमै वामदेव गौतम, झलनाथ खनाल, रामबहादुर थापा बादल र नारायणकाजी श्रेष्ठ पहिलेदेखि नै प्रधानमन्त्रीले सरकार मात्र चलाउनु पर्ने र प्रचण्डलाई कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउनु पर्ने पक्षमा रहेका थिए। नेता गौतमले त यस्तो प्रस्ताव एक वर्ष अघि स्थायी कमिटीको बैठकमै लिखित रूपमै ल्याएका थिए, तर वरिष्ठ नेता माधव कुमार नेपाल र उनी पक्षधर सदस्यहरूले नै प्रस्तावलाई साथ नदिँदा त्यतिकै थन्कियो। यसपटक भने अहिलेकै तरिकाले पार्टी झन कमजोर हुँदै जाने निष्कर्षमा पुगेका नेपाल समेत सचिवालय बैठकमा प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउनु पर्ने पक्षमा थिए। तत्कालीन नेकपा माओवादी केन्द्रसँग 3 जेठ 2075मा एकता घोषणा हुनु अघिदेखि नै नेकपा एमालेको सङ्गठनात्मक जीवन पहिले जस्तो व्यवस्थित र गतिशील थिएन। नवौं महाधिवेशनपछि एमालेका सङ्गठनात्मक क्रियाशीलता र नियमिततामा सुस्तता देखिन थालेको थियो। नेकपा एकतापछि त झन सङ्गठनात्मक गतिविधि र सक्रियता अवरुद्ध नै भयो। एकीकरणलाई पूर्णता दिनुपर्ने भएकाले त्यसलाई केही समय स्वाभाविक ठानियो, तर अझैसम्म एकीकरण पूर्ण नहुनु तथा स्थायी र केन्द्रीय कमिटीले को बैठक लामो समयदेखि नबस्नाले अहिले पनि पार्टी ठप्प प्राय छ। पार्टीको पोलिटब्युरो कहिले गठन हुने हो पत्तो छैन। आगामी महाधिवेशन अनिश्चित छ। नियमित रूपले सदस्यता नवीकरण, प्रत्येक तहका कमिटीको भेला अधिवेशन जस्तो सुकै प्रतिकूलतामा पनि आफ्नो महाधिवेशन तोकिएकै समयमा गर्दै आएका पूर्व एमालेका नेता कार्यकर्ताको लागि एकीकृत पार्टीको राजनीति र सङ्गठनात्मक जीवन उदेक लाग्दो छ। एकता घोषणा भएको 1.5 वर्ष भइसक्दा पनि सङ्गठनात्मक र भावनात्मक रूपमा पार्टीलाई एकीकृत गर्ने काम हुन सकेको छैन। माथिदेखि तलसम्म नै योग्यता, क्षमता, वरिष्ठता, क्रियाशीलता आदि भन्दा पनि गुटगतका आधारमा र अध्यक्षतालाई मन परेका मानिसहरूले जिम्मेवारी पाएका छन्। यसले पार्टीभित्र असन्तुष्टि चुलिँदै गएको छ। यस्ता असन्तुष्टिलाई सम्बोधन गरेर पार्टीलाई व्यवस्थित बनाउने चासो शीर्ष नेताहरूमा देखिएको छैन। सार्वजनिक सेवा प्रवाह गर्दा सरकारको काम पनि चित्त बुझ्दो छैन। सरकारले प्रभावकारी काम गर्न नसकेको आम गुनासो रहिरहेका बेला मन्त्रीमण्डल पुनर्गठन विषयान्तर जस्तो देखिएको छ। नेकपाको सरकार बनेको झन्डै 2 वर्ष पुग्न लागेको छ, तर यस अवधिमा सरकारका कामको मूल्याङ्कन गर्दा ठोस उपलब्धि यो यो भयो भन्ने सकिने अवस्था छैन। बजेट खर्च र कार्यान्वयनमा प्रशासनिक संयन्त्र राम्ररी परिचालन हुन सकेको छैन। जनताको दैनन्दिन आवश्यकतालाई सम्बोधन गर्न समेत सरकार चुकिरहेको छ। यसैबीच भर्खरै सरकारको पुनर्गठन भएको छ, तर यो पुनर्गठनको औचित्य प्रश्न देखिँदैन, किनकि राम्रा काम गर्ने प्राय गरिरहेका मन्त्रीहरू पनि हटाइएका छन्। हट्नै पर्ने केहीलाई बिदा गरिए पनि भित्राइएका एक दुईजनालाई विवादास्पद छन्। यी विवादास्पद पृष्ठभूमिका व्यक्तिहरूलाई मन्त्री बनाएको देख्दा नेकपाका नेता कार्यकर्ताहरू समेत चकित छन्। यस्ता पात्रहरूलाई मन्त्री बनाउनु पर्ने नेकपा नेतृत्वहरूको बाध्यता के हो भन्ने प्रश्नले उनीहरूलाई चिमटिरहेको छ। पार्टीको कार्यविभाजन सन्तुलित र न्यायपूर्ण हुन नसक्दा नेकपा पङ्क्ति गतिशील र उत्साहित हुन नसकेको बेला सरकारको पुनर्गठनको पार्टी पङ्क्तिमा जाँगर भर्ला भन्ने थोर बहुत आशा थियो, तर त्यो पनि निराशामा परिणत भएको छ। पुनर्गठन गर्दा प्रत्येक मन्त्रीहरूलाई उनीहरूको कामको आधारमा राख्ने वा हटाउने भएर शर्त सङ्गत हुँदथ्यो। श्रम क्षेत्रमा सुधारको प्रयत्न गरिरहेका गोकर्ण विष्ट र कर्मचारी समायोजन सफलतापूर्वक सम्पन्न गरेका लालबाबु पण्डितको गल्ती के थियो? आफ्नो पार्टीका केही नेता किन मन्त्री बन्छन् र किन हट्छन् भन्ने बारेमा जानकारी पाउने हक कार्यकर्ताले पनि राख्छन्, तर मन्त्री फेरबदल गर्ने आधार प्रधानमन्त्रीले दिन नसक्दा सरकारका काम कारबाहीहरूको बचाउ गर्न नेता कार्यकर्ता तयार हुँदैनन् र सरकार अलोकप्रिय बन्दै जान्छ।
यस पटकको पुनर्गठनको औचित्य भने सरकारको अबको गतिशीलताको पुष्टि गर्ने नै छ। पुनर्गठन मन्त्रीमण्डलले पनि राम्ररी काम गर्न सकेन भने सरकारको नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ। पार्टीको नयाँ कार्य विभाजन अनुसार सरकारको काम मात्र हेर्न जिम्मेवारी पाएका ओलीले आफ्नो कुशल नेतृत्व साबित गर्न पनि त्यसतर्फ ध्यान दिनु जरुरी छ। नेकपाका अध्यक्ष दुवैको कार्यविभाजन अनुसार पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्ष पद प्रयोगको परीक्षा सुरु भएको छ। कार्यकारी अधिकार सहितको अध्यक्ष पदलाई आफ्नो लागि मात्र प्रयोग गर्ने वा समग्र पार्टीको लागि भन्ने प्रश्न प्रचण्ड सामु छ। किनकि सङ्गठन पद्धति र प्रक्रियालाई भन्दा आफूलाई केन्द्रमा राख्ने, निकट स्तरहरूलाई प्रभावित हुने, आफ्नो परिवार र गुटहरूलाई प्राथमिकतामा दिने गरेको जस्ता आरोप प्रचण्डले खेप्दै आएका छन्। यस्तो आरोपलाई गलत साबित गर्दै पार्टीलाई सुदृढ रूपमा अघि बढाउने चुनौती र मौका उनले पाएका छन्। कार्यकारी अध्यक्षका रूपमा प्रचण्डले निर्बाध ढङ्गले काम गर्न पाउनुपर्छ, तर उनले प्रभावकारी ढङ्गले काम गर्न सकेनन् र निष्पक्षता एवं सन्तुलनलाई ध्यान दिएनन् भने नेकपामा झन अन्यल र द्वन्द्व बढ्नेछ। नेकपाका नेता कार्यकर्ताले सरकार प्रमुखका रूपमा ओली र कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको कार्यक्षमता र नेतृत्वलाई स्वतन्त्र रूपले अनुगमन र मूल्याङ्कन गर्नुपर्छ। कार्यकर्ताहरूले आफ्नो चेतना र विवेकको सक्दो उपयोग गर्नुपर्छ। सङ्गठनमा रहँदा आकाङ्क्षा हुनु अस्वाभाविक होइन, तर आकाङ्क्षा पूर्तिको लागि विवेकलाई बन्धक बनाएर सेतोलाई कालो र कालोलाई सेतो भन्ने अपराध कार्यकर्ताले गर्नु हुँदैन। राजनीतिक पार्टीहरू लोकतान्त्रिक अभ्यास, बहस र विचार मन्थनको प्रक्रियाबाटै परिपक्व हुन्छन्, जसका लागि पार्टीले आलोचनात्मक चेत भएका नागरिक र सक्षम कार्यकर्ताहरूको आवाज सुन्छन्। तर नेकपाभित्र आलोचनात्मक चेत र गम्भीर बहस दुर्लभ हुँदै आएको छ। यसले पार्टीलाई दीर्घरोगी बनाउने जोखिम छ। जनता पार्टीलाई मुक्त गर्न प्रचण्डले कार्यकारी अध्यक्षता सहयोगी नभए यो पद उनको व्यक्तिगत तुष्टिकरणको सीमित हुने पक्का देखिन्छ।